नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, विशेष त चर्चित व्यक्तित्व पनि हुनुहुन्छ अमरेश कुमार सिंहको चीन भ्रमण यति बेला चर्चा र परिचर्चाको विषय रहेको छ। मैले तपाईहरुलाई योभन्दा अगाडि पनि मैले भन्दै आइरहेको थिएँ, यसलाई अब यहाँका कतिपयलाई यो कुरा अपाच्य लाग्यो। चिनियाहरूले संसारमा कसैलाई पनि विचारको आधारमा हेर्दैनन्, उनीहरूले उपयोगिताको आधारमा हेर्छन्। यहाँ जस्तो माओवादी युद्धकालमा कृष्णबहादुर महरालाई धेरैले चिनिया कोणबाट हेरे, त्यो के भन्दा शान्ति प्रक्रिया पछिको जस्तो उनीहरूको तपाईँको चाहिँ लभिङ हो। किनभने अब यति बेला जो यो सरकार बन्यो, यो सरकार एउटा फरक परिस्थितिमा बन्यो र विशेषतः सरकार कसरी बन्यो, यो सरकार निर्माणका विषयमा नेपालको सुरक्षा निकायको भूमिका के छ, कस्तो छ भन्ने कुरा बाहिर आइसकेका छन्। यो सरकारभित्र र यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन किसिमले हिजोका पुराना दलहरूसँग जस्तो खेल्ने प्रयत्न भारत र चीनले गरेका थिए, यो 100 दिनको तपाईँको चाहिँ समयावधि हेर्दाखेरि उनीहरू त्यो रूपले खेल्न सकेका छैनन् र उनीहरूले त्यो खेल्ने प्रयत्न गरेका छन्। त्यस अन्तर्गतको यो एउटा भ्रमण हो। अनि जस्तो रवि लामिछानेको दिल्ली भ्रमण भयो र अहिले अमरेश कुमार सिंहको चीन भ्रमणलाई यो दुईटा कोणबाट हेर्न सकिन्छ। त्यसैले जस्तो चिनियाहरूले कसैलाई पनि हेर्ने दृष्टिकोण उनीहरूको के हो भन्दाखेरि उनीहरूको उपयोगितावादी हो, उनीहरूको नीतिगत होइन। जस्तो धेरैले यहाँ कृष्णबहादुर महरालाई विगतमा चीनसँग नजिक पनि भने, अब चीनसँग नजिक पनि देखिन्छ फेरि। जस्तो प्रचण्डलाई त्यति बेला प्रचण्ड र रामचन्द्र पौडेल प्रतिस्पर्धा हुँदाखेरिको 17 पटक त्यति बेलाको जुन चर्चित प्रतिस्पर्धा थियो, नौौँ चरणमा प्रचण्ड बाहिरिनु भयो। त्यति बेलाको 50 करोड टेप प्रकरण महरा मार्फतको होइन। अब पछि अब एमसिसी प्रकरणमा महराजीले लिएको अडान त्यो ठिकै थियो होइन। अब त्यहाँसम्म आइपुग्दा उनीहरूले महराजीलाई प्रचण्डसँग नजिक रहेको हुनाले उनीहरूले चाहिँ लबिङ गरे। जस्तो प्रचण्डसँग नजिक को छ त, प्रचण्डको विश्वसनीय मान्छे को छ त भन्दाखेरि उनीहरूले त्यति बेला महरा पक्रे। किन उनीहरूले यहाँबाट आफ्नो के भन्दा प्रयोगको नीति, प्रयोगको सिद्धान्त यहाँबाट लागू गर्न सकिन्छ भन्ने कोणबाट उनीहरूले महरालाई पक्रे र अन्तत महरा मा प्रयोगको सिद्धान्त लागू पनि भयो। जब महरा शिकार बने उनीहरूले महरालाई छोडे र बिरामीको बहानामा वर्षमान पुनलाई उनीहरूले बोलाए र त्यसपछि उनीहरू वर्षमान पुनतिर लागे होइन। यो उनीहरूको उपयोगितावादी तपाईँको सिद्धान्त हो। तपाईँलाई यो माओवादी सीमापार आतङ्कवाद अर्थात् माओवादी हिंसा शान्ति प्रक्रियामा आउनुभन्दा पूर्व प्रचण्ड बाबुरामले तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई निवेदन दिएको र त्यसको केही समयपछि रका नेपाल स्टेसन प्रमुख जो दरबार हत्याकाण्डको समयमा स्टेसन प्रमुख रहेका टी हर्मित अर्थात् पीके हर्मित थाराकन र त्यसपछि त्यति बेलाका रका प्रमुख काठमाडौँ स्थित तत्कालीन स्टेसन प्रमुख मदन प्यासी र त्यति बेलाको रको प्रमुख चाहिँ के भन्दा पीके हर्मित थाराकन होइन, बीच माओवादीको विषयलाई लिएर जो लबिङ भयो त्यस बीचमा र प्रमुख पीके हर्मित थाराकनको सम्पर्क प्रचण्ड बाबुरामसँग भएको कुरा सार्वजनिक भइसकेका विषय नै हुन्। त्यति बेला जस्तो प्रचण्डले सेटेलाइट फोन बोक्ने र उनको हर्मिससँग सिधा सम्पर्क र संवाद हुने कुरा जस्तो तुषानलमा देवप्रकाश त्रिपाठीले उल्लेख गर्नुभएको छ तुषानलको 73 पेजमा। र काठमाडौँ स्थित रका स्टेसन म्यानेजर मदन प्यासीसँग कृष्णबहादुर महरा पनि त्यति बेला नियमित सम्पर्कमा रहेको कुरा यो तुषानलको पेज नम्बर 73मा देवप्रकाश त्रिपाठीले लेख्नु भएको छ। रका अन्य अधिकारीसँगको सम्पर्कमा रहेर राम कार्पी कार्की उर्फ सुरेन्द्रले पनि काम गर्थे भनेर उहाँले लेख्नु भएको थियो। मैले यहाँनिर यो रेफरेन्स ल्याउन खोजेको के भन्दा जस्तो त्यति बेला अब पछि कृष्णबहादुर महरालाई चिनियाहरूले लबिङ गरे, त्यति बेला कृष्णबहादुर महराले काठमाडौँ स्थित रका स्टेसन म्यानेजर मदन प्यासीसँग नियमित सम्पर्कमा रहेर कुरा गरेको कुरा यसमा उल्लेख छ होइन। भनेपछि पछि तपाईँको उनीहरूले अब प्रचण्डसँग अलि निकट देखे, प्रचण्डको अलिकति विश्वसनीय देखे, माओवादी पहिलो शक्ति बन्यो जो 62-63 पछिको पहिलो संविधान सभापछि, त्यसपछि उनीहरूले कसलाई पक्र्यो भन्दा कृष्णबहादुर महरालाई पक्र्यो, उनीहरूकै मान्छे पक्रे कि होइन। आखिर कृष्णबहादुर महराको रसँगको यो सम्बन्ध रहेछ र अब कृष्णबहादुर महराले अमेरिकालाई लेखेको पत्र त त्यो सार्वजनिक भएको थियो, सायद त्यो मलाई लाग्छ डाक्टर केबी रोकाले सार्वजनिक गरिदिनु भयो, त्यो पास्टर केबी रोकाले होइन, किनभने उहाँले अब माओवादी चाहिँ के भन्दा अमेरिका विरोधी होइन भनेर चाहिँ लेखेको पत्र त उहाँले नै सार्वजनिक गरिदिनु भयो। र जस्तो युरोपका चर्चहरूबाट माओवादीलाई सहयोग के भन्दा ल्याएको कुरा त स्वयं माओवादी हिंसामा आबद्ध रहेका माओवादीले नै राष्ट्रिय मानवाधिकार आयोगको सदस्य बनाएका डाक्टर केबी रोकाले उहाँले आफैले सार्वजनिक गर्नुभएको छ होइन। मैले यो तपाईँको प्रतिबिम्बित ल्याउन खोजेको के भन्दा यही कृष्णबहादुर महरा, जस्तो कृष्णबहादुर महरा कोसँग थिए त्यति बेला, रका काठमाडौँ स्थित स्टेसन म्यानेजर मदन प्यासीसँग सम्पर्कमा रहेका मान्छे भनेपछि उनीहरूले पछि पक्राउँदा कसलाई पक्रे, तिनी कृष्णबहादुर महरालाई पक्रे। त्यस्तै चिनियाहरूको के हो भन्दाखेरि उपयुक्तवादी नीति हो। त्यसकारण यति बेला अमरेश कुमार सिंहको भ्रमणलाई त्यो समयको कृष्णबहादुर महरासँगको अथवा त्यो समयको वर्षमान पुनसँगको होइन सम्बन्ध अथवा प्रचण्डहरूसँगको सम्बन्ध अथवा त्यो समयका माओवादी नेताहरूसँगको सम्बन्ध उनीहरूले जुन किसिमले विस्तार गरे त्यही किसिमले विस्तार गर्न सकिन्छ कि भन्ने प्रयत्न पनि हुनसक्छ। र अर्को अब के पनि हुनसक्छ यहाँनिर भने जस्तो यहाँ अमरेशजीको परिचय धेरै दिइरहनु परेन, मैले योभन्दा अगाडि पनि दुई तिनवटा भिडियो अमरेशजीको विषयमा बनाएको छु, किनभने अमरेशजी स्वयं दरबार हत्याकाण्डको समयका नेपालमा रहेका रका स्टेसन चिफ पीके हर्मित थाराकन र भारतीय विदेश सचिव श्याम शरण होइन को अब सहयोगमा होइन उहाँ राजनीतिमा पदार्पण गरेको कुरा त तुषानलमा देवप्रकाश त्रिपाठीजीले नै उल्लेख गर्नुभएको छ। त्यसकारण उहाँको अमरेशजीको श्यामशरणदेखि भारतको इन्टेलिजेन्स एजेन्सीदेखि लिएर उसँगको सम्बन्ध भनेको नयाँ कुरा होइन, किनभने उहाँ नयाँ मान्छे होइन। उहाँ 62-63 माओवादी मुभमेन्टदेखि उहाँ चाहिँ के भन्दा गिरिजाप्रसाद कोइरालादेखि होइन त्यो सबैसँग चाहिँ उहाँले सम्बन्ध राखेर त्यति बेला मध्यस्थताको भूमिका खेलेको कुरा यी सबै कुरा सार्वजनिक भइसकेका विषयहरू हुन्। र यो विषय अमरेशजीको यो विषयमा सबैभन्दा धेरै तुषानल नेपाली राजनीतिको अन्तर्य भन्ने पुस्तकमा देवप्रकाश त्रिपाठीजीले उल्लेख गर्नुभएको छ। हामीले पनि के भन्दा उहाँहरूकै पढेर हेरेर होइन बुझ्ने कुरा, मलाई पनि यति विस्तृत कुरा उहाँ यो लेभलको इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग अथवा इन्डियन खुफिया एजेन्सीसँग उहाँको त्यो लेभलको सम्बन्ध होला भन्ने मलाई पनि त्यो नपढ्दासम्म चाहिँ थिएन। भनेपछि उहाँको त्यो लेभलको सम्बन्ध। त्यसमा जस्तो चाइनिजहरूले के भन्दा त्यही खालको हेर्छ। तपाईँहरूलाई कति याद छ, भदौ 23 र 24 गते जेनजी मुभमेन्ट भयो। चाइनिजहरूले सबैभन्दा पहिला कसलाई बोलायो भन्दा विवेक शाह र तपाईँको चाहिँ नि राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मालाई बोलायो। जबकि दरबार हत्याकाण्डको समयको सैनिक सचिव विवेक शाह, जो विवेक शाह स्वयं आफै कार्टर सेन्टरमा आबद्ध भएको कुरा उहाँले मैले देखेको दरबारमा पनि लेख्नु भएको छ होइन। अब त्यति बेलाका चारवटा सुरक्षा निकायका प्रमुखमध्ये एउटा सुरक्षा निकाय राष्ट्रिय अनुसन्धान विभागको प्रमुख देवीराम शर्मा, अब उहाँको MI6 connected तपाईँको चाहिँ मुस्ताङ अपरेसनको कुरा सरोजराज अधिकारीले जासुसीको जालमा लेख्नु भएको छ। जस्तो देवीराम शर्माको होइन, अब MI6 connected त्यो जालो त जासुसीको जालोमै छ होइन। त्यो कनेक्सन के भन्दा रसँग होला अरूसँग होला। जस्तो त्यो उनीहरू कसलाई बोलायो त भन्दाखेरि दरबार हत्याकाण्डको सैनिक सचिव, दरबार हत्याकाण्डको समयको सैनिक सचिव विवेक शाहलाई बोलाए, जस्तो देवीराम शर्मालाई बोलाए होइन। भनेपछि जस्तो चिनियाहरूको पोलिसी के हो भन्दाखेरि उनीहरूको उपयोगितावादी पोलिसी एउटा, दोस्रो सूचना त उनीहरूसँग नै हुन्छ, भ्यू त उनीहरूसँग नै बुझ्ने कुरा भयो। जस्तो उनीहरूले तपाईँको 23 र 24 पछि विवेक शाहलाई किन बोलायो त भन्दाखेरि अब घटना जेनेरेसन जेड मुभमेन्ट जसका पछाडि पश्चिमा छ होइन, किनभने अमेरिकनहरूको भूमिका छ, अमेरिकन एनजिओको भूमिका छ, अमेरिकन युथ काउन्सिलको भूमिका छ, त्यसमा टिओबीको भूमिका छ, पश्चिमाको भूमिका छ होइन, त्यसभित्र सिआइए होला, त्यसभित्र अरू एनजिओ। जस्तो विवेक शाहजीहरूको कनेक्सन पनि के त, उहाँहरूको पनि कार्टर सेन्टर हुँदै पश्चिम हो होइन, पश्चिमसँग सम्बन्ध छ, इन्डियाभित्र पनि वेस्टर्नसँग सम्बन्ध छ। भनेपछि त्यो विषयवस्तु के हो त भनेर झन् बुझ्नको निमित्त त विवेक शाह जतिको उपयुक्त पात्र त अरू त होइन नि त। त्यसकारण उनीहरूले जस्तो बोलाएको यो सहज रूपमा बुझ्ने कुरा। जस्तो उनीहरूले जस्तो देवीराम शर्माजीलाई बोलाए, उहाँ त के भन्दा मुस्ताङ अपरेसन जो MI6 जोडिएको छ माओवादी हिंसाकालमा होइन, त्यससँग जोडिएको कुरा यो मेरो कुरा होइन है, त्यो जासुसीको जालोमै छ। अब फेरि त्यो चाहिँ मेरो चाहिँ पर्सनल कुरा होइन। जस्तो कार्टर सेन्टरसँग स्वयं विवेक शाह जोडिएको उहाँले मैले देखेको दरबारमा उहाँले लेख्नु भएको छ, त्यो खुल्ला कुरा हो। कार्टर सेन्टर सिआइएको बौद्धिक शाखा हो होइन। अब जस्तो देवीरामजीलाई किन बोलायो त भन्दाखेरि जस्तो ब्रिटिस खुफिया एजेन्सीसँगको त्यो कनेक्सन उनीहरूको के हो त जेनजेड मुभमेन्टको विषयमा, अमेरिकनको मात्रै होइन नि त। जस्तो ब्रिटिसहरूको इन्डियनहरूको भ्यू के हो त त्यस विषयमा, त्यसले उहाँहरू जस्ता सुरक्षा दरबार हत्याकाण्डको समयका दरबार हत्याकाण्ड जस्तो नेपालको एउटा गम्भीर दुर्घटना भनौँ त्यसलाई, होइन, त्यो सानो तपाईँको जुन घटना होइन, किन भन्दा त्यो आयतल्ला खामेनीको भन्दा पनि ठुलो हो। आयतल्ला खामेनीको इजरायल इरान र तपाईँको जुन के भन्दा अमेरिका युद्धको क्रममा भयो, तर तपाईँको यो दरबार हत्याकाण्ड दुईटा सैनिक गणभित्र भएको छ। अब त्यो के हो त भन्दाखेरि त्यहाँभित्रको कुरा त उहाँहरूले नै थाहा हुन्छ। त्यसैले त्यो भ्यू उनीहरूले एउटा आफ्नो कोणबाट त्यो अध्ययन गर्नका निमित्त पनि होला। र दोस्रो उनीहरूको उपयोगितावादी नीति, उनीहरूको भन्दा प्रयोग गर्ने, जस्तो उनीहरूले कृष्णबहादुर महरा नै पक्रे होइन, जो माओवादी हिंसाकालमा काठमाडौँमा रको स्टेसन चिफ भएर काम गरेका मदन प्यासीसँग निरन्तर सम्पर्क रहेको कुरा देवप्रकाशजीले नै खुलासा गर्नुभएको छ। भनिसकेपछि उनीहरूले यही किसिमको कनेक्सन दुईटा कुरा हुन्छ कि उनीहरूको, एउटा भ्यू बुझ्ने कुरा, दोस्रो उनीहरूलाई नै उपयोग गर्ने कुरा, त्यो दुईटा कोणबाट हुन्छ। त्यसैले चिनियाहरूको न स्थायी मित्र हुन्छ न स्थायी शत्रु हुन्छ। चिनियाहरूले कसैलाई स्थायी मित्र पनि बनाउँदैन, कसैलाई उसले स्थायी शत्रु पनि बनाउँदैन। यो चिनिया नीति यसरी बुझ्नु होला होइन। जस्तो उनीहरूको के भन्दा तपाईँले प्रारम्भदेखि नै हेर्नुहोस् होइन, उनीहरू जो आउँछ उनीहरूले त्यसैले बनाउँछन्, त्यसकारण त्यो उनीहरूको मित्र हो। सत्तामा जो आउँछ त्यो उनीहरूको मित्र हो, त्यो गएपछि उनीहरूले त्यसलाई छोड्छन्, त्यसकारण उनीहरूको त्यो स्थायी मित्र होइन होइन। त्यसले उनीहरूको स्थायी मित्र पनि छैन र स्थायी शत्रु पनि छैन होइन, विचारधारात्मक रूपमा चिनियाहरूको। त्यसकारण अमरेश कुमारजीको भ्रमण ठिक यस्तै हो होइन, किनभने चिनियाहरूको स्थायी मित्र पनि होइन छैन र स्थायी शत्रु पनि छैन। र अब अमरेशजी अब अहिले रासोपाभित्र क्रिटिकल मत राख्नेमा उहाँ पर्नुहुन्छ, किनभने उहाँको अब यति बेला के भयो भन्दा सम्भवतः अब इन्डियनहरूले पनि अमरेशजी लगायत जो त्यहाँ 1.5-2 दर्जन आफ्ना मान्छेहरू रासोपामा पठायो, विगतको जस्तै अन्तर्विरोधमा खेल्न सकिन्छ कि त्यो अन्तर्विरोध निर्माण गर्न सकिन्छ कि भन्ने कोणबाट पठाएको होला इन्डियनहरूले, किनभने यो त्यो सिचुएसन होइन अहिलेको, होइन, अहिलेको त्यो सिचुएसन होइन। अहिलेको सिचुएसन भनेको फरक सिचुएसनबाट अब अहिलेको के भन्दाखेरि पार्टी भनेको एउटा ब्यानरको रूपमा प्रयोग गरिएको मात्रै हो होइन। यही इन्डो अमेरिकनले ल्याएको व्यवस्था र चाइनिजहरूले अनुमोदन गरेको व्यवस्था हो यो होइन। यो व्यवस्था इन्डियन र अमेरिकनहरूले ल्याए होइन, तर यसको अनुमोदन चाइनिजले गर्यो होइन।
यो त किन भन्दा चाइनिजले पनि अनुमोदन गरेको व्यवस्था हो नि त, चाइनिज यो व्यवस्था अनुमोदन गर्नुभन्दा बाहिरको त होइन। भनिसकेपछि उनीहरूले ल्याएको र उनीहरूले अनुमोदन गरेको व्यवस्थाभित्रै यो फरक ढङ्गले आयो। सम्भव त लागेको थियो होला अब, किनभने इन्डियन अब जस्तो चाइनिज र इन्डियनहरूलाई के लागेको थियो भने अब काङ्ग्रेस एमाले र पूर्व माओवादी बाहेक उनीहरूले तेस्रो विकल्प यहाँ देखेका थिएनन् होला सायद, होइन। त्यसकारण उनीहरूले यो 20-25 वर्षमा पनि त्यही काङ्ग्रेस एमाले र पूर्व माओवादीभित्र आफ्नो अनुकूलता निर्माण गर्नतर्फ उनीहरू लागे। अनि जस्तो एउटाको विकल्प अर्को, अर्कोको विकल्प अर्को, तिनै तिनवटा पार्टीभन्दा बाहिर चाहिँ जाँदैन भन्ने यो खालको कन्सेप्ट बेजिङ र दिल्लीको थियो। राजनीतिक कमान्ड त्यो तिनवटा पार्टीभन्दा बाहिर जाँदैन भन्ने। तर फरक रह्यो, किन भन्दा कमान्ड उनीहरूले सोचेभन्दा फरक ढङ्गले गइसकेपछि अब अहिले उनीहरूसँग त्यो सम्बन्ध र सम्पर्क त छैन, होइन। जस्तो चाइनिजहरूको पनि इन्डियनहरूको पनि त्यो सम्बन्ध र सम्पर्क त छैन। अब यहाँनिर के रह्यो भन्दाखेरि उनीहरूको खेल्ने तपाईँको चाहिँ पार्ट भनेको रवि लामिछानेलाई सेन्टर बनाएर, जस्तो चाइनिजहरूको त मैले अघि नै भने नि चाइनिजहरूको आफ्नो केही पनि छैन नेपालमा, होइन, उसको आफ्नो केही पनि छैन, जो आउँछ त्यसैसँग उसले चाहिँ के भन्दा आफ्नो लबिङ गर्ने हो। त्यस क्रममा चाइनिजहरूको निमित्त पनि सहज अब के भन्दा इन्डियन ब्यानरको वेस्टर्न भयो, होइन। तपाईँको इन्डियन तपाईँको चाहिँ के भन्दा फ्रन्ट वेस्टर्न भन्दा चाइनिजहरूको लागि सहज के भन्दा इन्डियन ब्यानरको वेस्टर्न भयो एउटा। दोस्रो, अमरेशजीलाई चीनले यति बेला बोलाउनुको अर्थ के छ भन्दा अब इन्डियनहरूको भ्यू बुझ्न पनि होला। जस्तो के छ त अहिलेको सन्दर्भमा अब अमरेशजीको पक्कै पनि के भन्दा उहाँको इन्डियन इन्टेलिजेन्सका मान्छेहरूसँग सम्बन्ध नहुने भन्ने कुरा त रहेन। उहाँलाई राजनीतिमा अब जान सुझाएकै इन्डियन इन्टेलिजेन्स एजेन्सीको पूर्व प्रमुख होइन पीके हर्मित थाराकलले श्यामशरणहरूले नै, श्यामशरण अब जसले नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाए, यो चाइनिजहरू भनेको तपाईँको कस्तो तपाईँहरूलाई कति याद होला, यो जो गिरिजा प्रसाद कोइरालालाई क्रेडेन्सियल चाइनिजहरूले दिए नि, चाइनिजहरूले त्यति बेला तपाईँको चाहिँ बेजिङमा एउटा सल्लाह लिने मान्छे श्यामशरण पनि हो है, सीताराम येचुरी, यता श्यामशरण, यता नेपालबाट मदन रेग्मी, यो तिनवटा मलाई थाहा छ, अरू को को हो भने चाइनिजहरूको यस्तो हो क्या, होइन। त्यो उनीहरूले त्यो सार्कमा राजाले पर्यवेक्षक राख्यो आदि इत्यादि त्यो कुरा उनीहरूले छोड्यो क्या, उनीहरूको स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन, होइन। त्यस कारण उनीहरू श्यामशरणसँग कुरा गरे, यता सीताराम येचुरीसँग कुरा गरे, यता नेपालबाट चाइना स्टडी सेन्टरको मदन रेग्मीजीलाई गरे। त्यसपछि उनीहरूले त्यो क्रेडेन्सियल आएर गिरिजाप्रसाद कोइरालालाई दिएर पहिलो गणतन्त्रको अनुमोदन चिनियाहरूले गरे। अब आन्दोलन 12 बुँदे सम्झौता रले ड्राफ्ट गरेर गर्यो, होइन, त्यसको जगमा आन्दोलन भयो, सेनाले छोड्यो, यो लुकेको कुरा भएन। अब तपाईँको के भन्दा प्यारजङ थापाले धोका दिएको सेनाले छोड्यो, त्यसपछि मनोबल त उनीहरूको त बढिहाल्यो नि, होइन। अब सेनाले छोडिसकेपछि त मनोबल त अब बढ्यो। त्यसपछि उनीहरूले राजासँग बार्गेनिङ गर्न थाले, बेबी किङ र कल्चरल किङको। राजाले त्यो कुरा अस्वीकार गरिदिइसकेपछि त्यसपछि अब गणतन्त्रमा जो गयो त्यसको अनुमोदन भनेको के भन्दा चिनियाहरूले गरे, नेपालको यो हो। अब श्यामशरण तपाईँको के भन्दा सीताराम येचुरीसँग एडभाइस लिएर नेपाल नीति तय गरेका चिनियाहरूले अमरेश कुमार सिंहलाई बोलाउनु अनौठो कुरा चाहिँ होइन। अरूलाई अनौठो लागेको होला, यो एकदम घोषित भएको हुनाले, खुल्ला भएको हुनाले होइन, मलाई चाहिँ अनौठो लागेको छैन, होइन। त्यसकारण यो किन भन्दा माओ त्सेतुङ या लिउ साओचीकालीन विचारधारात्मक रूपमा हेर्ने चिन होइन। माओ त्सेतुङ या लिउ साओचीकालीन चिनले अलिकति केही न केही विचारधारात्मक रूपमा हेर्थ्यो। यो अहिलेको तपाईँको चाहिँ चिन भनेको विचारधारात्मक रूपमा होइन, उसको राजनीतिमा स्थायी शत्रु पनि छैन र स्थायी मित्र पनि छैन, ए होइन। त्यसले अर्को के भन्दा जस्तो रको धारणा के हो त, जस्तो अमरेश कुमार सिंहलाई यति बेला बोलाउँदाखेरि जस्तो दुई तिनवटा धारणा उसले बुझ्न खोजेको हुनसक्छ चिनले। एउटा भारतको खुफिया एजेन्सीको धारणा के हो पहिलो, किनभने अमरेशजीको सम्बन्ध अहिलेको बीजेपी या आरएसएस संस्थापनभन्दा बढी उहाँको भारतको इन्टेलिजेन्स एजेन्सीसँगको सम्बन्ध हो। त्यो अहिलेदेखिको होइन, त्यो 62-63 भन्दा अगाडिदेखिको होइन। त्यसले पहिलो त्यो भ्यू बुझ्न खोजेको हुन्छ, किन भारतको र भनेको एफबिआई मार्फत सिआइए कन्ट्रोल छ। त्यस रको भ्यू बुझिसकेपछि होइन, किनभने भारतको इन्टेलिजेन्स एजेन्सी र एफबिआई कन्ट्रोल वेस्टर्न छ, किनभने नेपालको दरबार हत्याकाण्डमा पनि सामेल हो र होइन, एफबिआई कन्ट्रोल वेस्टर्न मिसनमा सामेल हो। त्यसले रको भ्यू बुझ्ने बित्तिकै होइन पश्चिमाको पनि एउटा भ्यू आउँछ त्यहाँ होइन। जस्तो पश्चिम, किनभने र अहिलेको र भनेको वेस्टर्न कन्ट्रोल र हो होइन। जस्तो माओवादी सीमापार आतङ्कवाददेखि लिएर यो सबै भित्र त के भन्दा र छ एउटा त्यो। अब दोस्रो, अब अहिले तपाईँको झन् के भन्दा अमरेशजी कहाँ हुनुहुन्छ भन्दा रवि लामिछानेसँग हुनुहुन्छ होइन। किनभने अब उहाँ जुन रूपमा हिजो प्रचण्डहरूसँग गिरिजाहरूसँग खेले जस्तै खेल्ने उहाँले जो अपेक्षा राख्नु भएको थियो बालेन शाहसँग, त्यो कुरा त उहाँहरूको सपना सबै उडायो होरीले होइन। त्यो खेल त उहाँहरूको चाहिँ रहेन नि त। नरहिसकेपछि अमरेशजी कहाँ हुनुहुन्छ भन्दा यति बेला रवि लामिछानेसँग हुनुहुन्छ है। मैले जस्तो अमरेशजी नै किन पोइन्टेड पात्र पर्नुभयो यति बेला चिनियाहरूको भनेर, किन उहाँ रवि लामिछानेसँग हुनुहुन्छ भने जुन किसिमले उहाँ हिजो कङ्ग्रेस या माओवादीभित्र जसरी भारतीय इन्टेलिजेन्स एजेन्सीको तर्फबाट उहाँ खेलिराख्नु भएको थियो, उहाँले त्यो अपेक्षा गर्नुभएको थियो, त्यो यो अहिलेको संरचनाभित्र सम्भव छैन। यो एउटा कन्ट्रोलमा छ होइन, यो कन्ट्रोलमा छ, किनभने यो एकद्वार छ क्या, एकद्वार छ। त्यो खेल्न नसकेपछि उहाँ कोसँग हुनुहुन्छ भन्दा रवि लामिछाने। रवि लामिछाने त भर्खर भारत भ्रमण गरेर आउनु भएको छ होइन, उहाँ भारत भ्रमण गरेर आएको धेरै समय त भएको छैन। त्यसकारण यति बेला अमरेशजी कहाँ हुनुहुन्छ भन्दा रविको टिमसँग हुनुहुन्छ। भनेपछि भारतको संस्थापन पक्षको धारणा के हो त होइन? जस्तो अमरेशजी जाँदा दुईटै धारणा बुझ्न सजिलो हुने भयो। भर्खर रवि लामिछाने भारत भ्रमणबाट आएको हुनाले अब संस्थापनको धारणा पनि उहाँलाई चाहिँ बुझ्न जस्तो चिनलाई बुझ्न सजिलो हुने भयो। अर्को अमरेशजी त रको तपाईँको विश्वसनीय मान्छे त हो नि त होइन। त्यो त देवप्रकाशजीले तुषारमा त्यत्रो तपाईँको झन् के भन्छ अमरेशको भूमिका उल्लेख गर्नुभएको छ होइन। भनेपछि उहाँ त रको त त्यो भित्री लेभलसम्मको हो नि त नेपालको सन्दर्भमा त होइन। भनिसकेपछि रको भूमिका पनि भयो, बीजेपी या आरएसएसको भूमिका पनि के हो त्यो पनि के भन्दा चिनले चाहिँ बुझ्न सक्ने भयो र भारतीय इन्टेलिजेन्स एजेन्सीको भूमिका पनि बुझ्न सक्ने भयो। यो दुईटा कोणबाट पनि चिनियाहरूले अमरेश कुमार सिंहलाई निमन्त्रणा बोलाएको हुन सक्छन्। किनभने जसरी उनीहरूले विगतमा जस्तो उनीहरूले अनुकूल पात्र हेर्छन् कि जस्तो उनीहरूले माओवादीभित्र अनुकूल पात्र कसलाई हेऱ्यो भन्दा त्यति बेला कसलाई देख्यो भन्दा महरालाई देखे, रसँग पनि सम्बन्ध भएको होइन, प्रचण्डसँग पनि नजिक रहेको। अब माओवादीको तपाईँको चाहिँ प्रवक्ता सबै हिसाब किताबले जस्तो चर्चसँग पनि नजिक रहनुभएको उहाँ होइन, किन डाक्टर केबी रोकाई मार्फत चर्च कनेक्टेड पनि तिनटै कनेक्टेड रहेको हुनाले जस्तो चर्चको भ्यू बुझ्न पनि महराजी सहज भयो उहाँ चाइनिजहरूलाई, रको भूमिका बुझ्न पनि सहज भयो महराजी, र प्रचण्डसँग नजिक पनि रहनुभयो। गर्दा उनीहरूले त्यति बेला उनीहरूलाई अनुकूल पात्र के भयो भन्दाखेरि तिनटै कोणबाट जस्तो महराजी हुनुभयो। अब महराजीले कति भन्दा उहाँलाई लाग्यो होला अब चिनले मलाई एकदम बोक्यो भन्ने लाग्यो होला। अब उनीहरूको के, अब चाइनिजहरूको त के भन्दा उनीहरूले तयार गरेको पङ्क्ति पनि होइन होइन, उनीहरूको राजनीतिमा स्थायी शत्रु पनि होइन, मित्र पनि होइन, वैचारिक उनीहरूको पनि होइन। त्यसले गर्दाखेरि अब महराजी सकिनु भयो सकिनु भयो होइन। त्यसपछि उसले ठ्याक्क वर्षमान मार्फत फेरि वर्षमान पक्राएर चाहिँ तपाईँको चाहिँ के भन्दा त्यताबाट जान खोजेको थियो होइन। यो हो क्या तपाईँको चिनियाहरूको। त्यसैले अहिले तपाईँको चाहिँ चाइनिजहरू जस्तो उनीहरू यति समय मौन त होइन, तर उनीहरूले वाच एन्ड सीमा रहे। जस्तो सरकारको 100 दिन पुग्यो, अब जस्तो यहाँ अब फेरि अब दलाई लामाको जो खुल्ला कार्यक्रम भयो त्यो त दलाई लामावाला त फेरि चिनियाहरूसँगै छन् हैन। दलाई लामाको खुल्ला कार्यक्रम भयो। अब यसपछि दलाई लामाको खुल्ला कार्यक्रमपछि अलिकति उनीहरूको चेत खुलेको हुनसक्छ, किनभने हामीले सोचे जस्तो रहेनछ भन्ने कुरा अहिले आएर चिनियाहरूको चेत चाहिँ खुलेको हुनसक्छ। त्यसकारण उनीहरूको अब उनीहरूसँग के भयो भन्दा अब खेल्ने ठाउँ त चिनियाहरूसँग कहीँ पनि छैन, हिजोको जस्तो अवस्था त छैन अहिलेको। खेल्ने ठाउँ नभइसकेपछि उनीहरूले अमरेशलाई सम्भवतः यो दुई तिनवटा कोणबाटको भ्यू बुझ्नको निमित्त उनीहरूले चाहिँ अमरेशलाई बोलाएको हुनसक्छ चाइनिजहरूले हैन। अब चिनियाहरूको यति बेला के भन्दा यो स्वाभाविक पनि हो, चिनियाहरूको अब यो परिस्थिति चिनियाहरूलाई आउनु त यो अस्वाभाविक होइन, यो उनीहरूकै कारणले आएको। त्यो सधैँ तपाईँको राजनीतिमा के भन्दा उपयोगितावादी नीति, सधैँ प्रयोगवादी नीति, सधैँ युज एन्ड थ्रो भनेको छिमेकसँग चल्दैन होइन। अब यहाँ भन्नलाई अब चिनिया शुभचिन्तकहरूलाई लाग्दा अहस्तक्षेप नीति भन्छन्। लिम्पियाधुर लिपुले कालापानीमा नेपाली भूमि तपाईँको चाहिँ के भन्दा हो भन्ने माओ र लिउसाओचीले गरेको हस्ताक्षर विपरीत हस्तक्षेप गर्दा हस्तक्षेप नहुने होइन। अनि यहाँ होइन राजनीतिमा चिनियाहरूको अहस्तक्षेप नीतिको कारण उनीहरूले त्यस किसिमको ऊ नगरेका हुन् भने अहस्तक्षेप उसको चाहिँ के भन्दा तपाईँको चाहिँ नेपाली भूमि तपाईँको चाहिँ के मार्फत चाहिँ बाटो लैजाँदाखेरि हस्तक्षेप चाहिँ नहुने, अनि यहाँको राजनीतिमा चाहिँ तपाईँको चाहिँ हस्तक्षेप हुने भन्ने हुन्छ। यी भनेका के हुन् भन्दा काइती कुराहरू होइन। अब यो सधैँ के भन्दा चाहिँ काइती कुराले त चल्दैन, काइती कुराले चल्ने भनेको कहिलेकाहीँ हो क्या, सधैँ काइती कुराले चाहिँ काम गर्दैन। त्यसले अमरेशजीको भ्रमण यही हो होइन, यसरी नै बुझ्नुपर्छ। त्यसैले जस्तो चिनियाहरूले बोलाउँदाखेरि यस्तै नै बोलाउ। एकजना एमालेका छन्, अब मैले नाम भनिनँ, अब यो के सुखी नेपाल समृद्ध नेपाल र बहुदलीय जनवादको कार्यपत्र उनले प्रस्तुत गरेको, जसको पनि उनी रहेको मान्छे हो। तपाईँ हेर्नुहोस् है, माधव नेपाल योभन्दा पहिला जो एकजना चिनिया राजदूत थिइन् महिला याङसी के भन्ने, अनि माधव नेपालसँग उनको कुरा हुँदो रहेछ, हामीले पनि थाहा पाइहाल्छौँ नि, यो त सानो ठाउँ हो। त्यो सबै कुरा त्यो अहिले चिनले बोलाइराख्ने, उनी एमालेको सेन्ट्रल कमिटीमै छन्, उनी नेमकिपा हुँदै एमालेमा आए, एमालेमा पत्रकारिता सत्रकारिता पनि उनले चाहिँ गरे। उनी पहिला माधव नेपालसँग थियो। अनि तपाईँको चिनिया राजदूतले फेरि चिनियाहरूले यो नबुझिकन बोलाउँछन् भन्ने कुरा होइन है, मैले चाहिँ यो तपाईँहरूलाई यो भन्छु होइन, त्यो मान्छेलाई राखेर त कुराकानी सबै कुरा इन्डियन एम्बेसीमा पुग्दो रहेछ भनेपछि त उसले सबै सूचना चाहिँ के भन्दा भारतीय दूतावासलाई दिँदो रहेछ। त्यसपछि माधव नेपालजीले चिनियाहरूसँगको कुराकानी चाहिँ उसलाई चाहिँ नराखिकन गर्न थालेपछि ऊ चाहिँ एमालेमा गयो। त्यो व्यक्ति अहिले एमालेको सेन्ट्रल कमिटीको मेम्बर छ। ऊ पटक पटक चिन तपाईँको चाहिँ के भन्दा चाहिँ ले बोलाउँछ। र यो केही समय पहिलाको एउटा कार्यक्रममा त समृद्ध नेपाल सुखी नेपाल र जनताको बहुदलीय जनवाद के भन्ने उसमा चाहिँ कार्यपत्र नै उनको चाहिँ प्रस्तुत गरेको तस्बिरमा मैले त सामाजिक सञ्जालमा तस्बिर चाहिँ तपाईँको देखेको पनि उनीहरूको त्यो हो होइन। त्यो किन भन्दा अब इन्डियन इन्टेलिजेन्ससँग नजिक रहेको मान्छे त्यहाँबाट त्यहाँका केही सूचनाहरू पनि उनीहरूले चाहिँ प्राप्त गर्छन् होइन। तपाईँले प्राज्ञिक क्षेत्रमा भन्नुभयो भने पनि त्यस्तै हो। जस्तो एकजना यहाँ एकदम चर्का नेसनालिटीको कुरा गर्ने प्रोफेसर छन्, मैले यो चिनियाहरूको क्यारेक्टरको विषयमा भनेको। अब उनी अब रसियनहरूको प्रोग्राममा पनि देखिन्छ, चाइनिजहरूकोमा पनि देखिन्छ। अब उनको छोरी भारतीय दूतावासले पढाइदिएछ, तपाईँले भन्नुहोस् है, उनको छोरी चाहिँ भारतीय दूतावासले पढाइदिएछ। त्यो वक्तृत्व कलामा उ गरेर भने त्यो बहाना हो, त्यो स्कलरसिपमा पढाइ ए भारत ए भन्छु अमेरिकी दूतावासले पढाइदिएछ उनको छोरी। उनी यहाँ अहिले बाहिर रसियनहरूको प्रोग्राममा पनि देखिन्छ, चाइनिजहरूकोमा पनि देखिन्छ। चाइनिजहरूले पनि भिजिटिङ प्रोफेसरको रूपमा सायद बोलाउँछन् होला। तपाईँले प्रश्न हुन्छ, अब त्यो मैले नाम चाहिँ भनिनँ।
अब उनी सबभन्दा बढी चीनसँग नजिक छन्। यहाँ कतिपय तपाईँको उनको सिफारिसमा चीनमा पढ्न जाने पनि छन्, हाम्रै साथीभाइको छोराछोरी पनि, चिनियाहरूको मैले तपाईँहरूलाई भनेको होइन। यो मैले एउटा तपाईँको के भन्दा प्रतिबिम्बित, जस्तो अब एकजना पत्रकार छन् जो बारबारा फाउन्डेसनका संस्थापक पनि हुन्, उनको सिफारिसमा 600 जना पत्रकारहरू चीन गएका छन्। एकपटक उनी, मैले नाम उनको भनिनँ, राधाकृष्ण मैनाली मन्त्री हुँदा उनी चीन भ्रमणमा गए। चाइनिजहरूले बुझेको छैन भन्ने कुरा होइन, चीन भ्रमणमा जाँदा यो मैले कहीँबाट, यो मलाई नै राधाकृष्णजीले भनेको होइन, तर राधाकृष्णजीले एकदम विश्वसनीय मान्छेसँग यो भन्नुभयो। अब ऊ सँगसँगै गएको, सायद राधाकृष्णजी मन्त्री हुँदाखेरि त्यसलाई चाहिँ नराखिकन कुरा गरौँ भनेर त्यो पत्रकारलाई राखियो भने त उनीहरूले बुझेरै राखेको छ होइन। भनेपछि चिनियाहरूको यो पोलिसी हो क्या नेपालमा। जस्तो अब एकजना छन् तपाईँलाई, उनी शिवसेनासँग जोडिएका छन्, बाल ठाकरेको शिवसेनासँग, उनी चिनिया ब्यानरमा छन् र त्यही ब्यानरमा उनी क्रियाशील छन् होइन। अब यस प्रकारका उनको कनेक्सन कहाँ छ भन्दा शिवसेना नेपालसँग छ, बाल ठाकरेको होइन। अब शिवसेना नेपालसँग कनेक्टेड मान्छेसँग दुईटा सूचना हुन्छ कि तपाईँहरूलाई कति याद छ, शिवसेना भनेको इन्दिरा गान्धीले गठन गरेको, यो तपाईँको के भन्दा आरएसएसको काउन्टरमा होइन। अब पछि शिवसेना के भन्दा आरएसएससँगै नजिक भयो। अब शिवसेनाको मान्छे पक्राउँदा के हुन्छ भन्दाखेरि आरएसएसभित्रको सूचना पनि पाउने भयो चिनियाहरूले, यता तपाईँको के भन्दा कङ्ग्रेसभित्रको सूचना पनि पाउने भयो। त्यस दुईवटा मिटिङ पोइन्ट भयो नि त। त्यो शिवसेनाकै मान्छे नेपालमा अब चिनिया ब्यानरमा छन्, मैले नामै किन भन्नु पर्यो होइन। तर अब यो हामीले भनेको के भन्दा चिनियाहरूको यस्तो चरित्रले सधैँ काम गर्दैन होइन। यो एउटा तपाईँको समय एउटा पार्टसम्म गर्ला। नेपाल तपाईँको के हो भन्दाखेरि पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स जस्तो होइन। यो त के भन्दा कृत्य सुगौली सन्धि पछिको होइन, MI6 British connected Rana होइन, राणा सेन्टर ब्रिटिस कनेक्टेड अमेरिकनहरूको सञ्जाल छ नेपालमा होइन। त्यो के भन्दा तपाईँको ब्रिटिस अमेरिकन सञ्जाल त तपाईँको के भन्दाखेरि राणाहरूले नै स्थापित गरेको सञ्जाल हो नि त। अब ब्रिटिसहरूको पावर हुँदासम्म राणाहरू ब्रिटिससँग थिए, उनीहरूले त्यसपछि जब अमेरिका पावरमा आइसकेपछि 2004 सालमा अमेरिकासँग दौत्य सम्बन्ध पनि त राणाहरूले नै राखे नि, त्यो लिगेसी पनि त राणाहरूसँग छ। जस्तो नेपाल अमेरिकाको दौत्य सम्बन्ध भएको कति समय भयो होइन, नेपालमा अमेरिकासँग दौत्य सम्बन्ध कायम गरेको कसले हो? राणाहरूले होइन, 2004 सालमा। यो एकदम हेर्नु, यो त्यस बखतको नेपाल भन्ने सरदार भीमबहादुर पाण्डेको पुस्तकमा पनि छ। भनेपछि अब ब्रिटिस ओह्रालो लायो भनेपछि त राणाहरूले अमेरिकासँग त्यति बेलै सम्बन्ध राखेका थिए नि होइन। त्यो राणा लिगेसी नै यहाँको संरचना हो। काङ्ग्रेस सिक्ला राणा हो, दरबारमा 1 लाख राणाका छोरी छन्, सेनामा राणै छन् होइन। यो तपाईँको जुन राणा लिगेसीको सम्बन्ध भनेको त त्यस कारण यहाँको संरचना भनेको त कृत्य सुगौली सन्धिपछिको संरचना छ वेस्टर्नको। कहाँ यहाँ चिनियाहरूलाई त्यति तपाईँको जुन अन्यत्र जस्तो पाकिस्तानको संरचना के हो 1947 पछिको, तर भारतको ब्रिटिस संरचना त पुरानो ब्रिटिसकालीन संरचना हो नि होइन। त्यसले यहाँ त्यति सहज नेपालमा चाहिँ छैन होइन। त्यसले जस्तो हामीले के भन्दाखेरि यसरी चिनियाहरूको यो स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने नीतिले काम गर्दैन। बिरालो कालो हस्या सेतो मुसा मार्नुपर्छ भन्ने थ्योरीले सधैँ काम गर्दैन, किनभने केही समयलाई गर्ला, एकछिनलाई गर्ला होइन, तर सधैँ काम गर्दैन। अब अहिले चिनियाहरूको सङ्कट के परेको छ भने बिरालो सेतो हस्या कालो मुसा मार्नुपर्छ भन्ने त्यो थ्योरी अहिले चाहिँ लागु हुनेवाला छैन होइन। त्यस कारण यो सङ्कट उनीहरूको यो सङ्कट हो। त्यसकारण उनीहरूले यो 3-4वटा कोणबाट अमरेशजीलाई बोलाएको हुनसक्छ। र तपाईँहरूले समग्रमा के बुझ्नुहोस् भने अधिकांश चीन भ्रमणमा जानेहरू अब एकाध दुई राम्रा मान्छे पनि जालान् त्यहाँ, वैचारिक मान्छे पनि जालान्। अधिकांश चीन भ्रमणमा जानेहरू कुनै न कुनै एजेन्सीसँग नजोडिएको मान्छेलाई चिनियाहरूले बोलाउँदैन। यो यसमा चाहिँ एकदम क्लियर हुन्छ हैन। अब त्यहाँ जान्छ, त्यहाँ अब एकदम राम्रो ठाउँमा उसले चाहिँ गर्छन्, स्वागत सत्कार गर्छन् है। अब तपाईँको दुई चार पैसा पनि उनीहरूका खाता सातामा पठाइदिएलान् होइन, त्यो आफ्नो चाहिँ पार्ट रह्यो। तर कसैसँग नजोडिएको मान्छेलाई चिनियाहरूले चाहिँ बोलाउँदैन। जस्तो एकजना पत्रकार, मैले नाम नभनौँ, अहिले त पछि अहिले उहाँलाई प्रेसरले हानेपछि अहिले त एक्टिभ हुनुहुन्न, उहाँ निकै एक्टिभ मान्छे हो, पश्चिमतिरको ठकुरी नै हो। मैले उहाँलाई बाउसाहब भन्थेँ, उहाँले गुरु भन्नुहुन्थ्यो। ती पत्रकार चिन गएर आए, अनि मैले भने तपाईँ फेरि ढाँट्ने मान्छे पनि होइन गुरु, अब मेरो त बच्चा बच्ची छन्, यहाँ चलाउनु छ। मैले के भन्दाखेरि यो लेखे बापत मलाई इन्डियन दूतावासले पनि दिन्छ, अलिअलि चाकरी गरेको छु, जीवन चलाउनु गरेको छु, फेरि उनले ढाँट्दा पनि ढाँट्दैन, कहाँ तपाईँ त चिन गएर आउनुभयो, तपाईँलाई चाहिँ बोलायो भने अब किन रहेछ भन्दाखेरि अब किन बोलायो भन्दा इन्डियन एम्बेसीसँग जोडिएको हुनाले, जस्तो सूचना त उनीहरूसँगै छ। त्यसकारण चिनियाहरूको नेपालमा यो कुनै स्थायी मित्र पनि छैन, स्थायी शत्रु पनि छैन हैन। र त्यसकारण उनीहरूले अमरेश कुमार सिंहलाई अहिले जो यति बेला उनीहरूले चाहिँ बोलाए, यस अर्थमा बोलाए, त्यो जसरी हिजो विवेक शाहलाई बोलाए, जसरी उनीहरूले हिजो तपाईँको जुन के भन्दा देवीराम शर्मालाई बोलाए, जस्तो भदौ 23 र 24 पछिको घटना त के भन्दा सुरक्षासँग सम्बन्धित भयो, ठ्याक्क सुरक्षाको मान्छे बोलाए होइन। एउटा गुप्तचर विभागको पूर्व प्रमुखलाई बोलाए, एउटा तपाईँको के भन्दा अब तत्कालीन सैनिक सचिवलाई बोलाए। अब विवेक शाहजी त नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष, मदन रेग्मीसँग अत्यन्त नजिक, उहाँ कार्टर सेन्टरको सँग जोडिएको मान्छे पनि होइन, दरबारको सैनिक सचिव भएको मान्छे पनि, सूचना त उहाँहरूसँग हुन्छ नि त। त्यसकारण यसलाई बुझ्दा हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ होइन। तर अब यस्तो खेलले चाहिँ काम चाहिँ गर्दैन। त्यसले चिनियाहरूले आफ्नो उनीहरू प्रष्ट हुनुपर्छ नेपालको सन्दर्भमा होइन। अब त्यति सहज अब विगतमा जस्तो चाहिँ किन भन्दा चाहिँ छैन, किन भन्दा यो त्यस्तो सहज अवस्थामा बनेको चाहिँ गभर्मेन्ट होइन। प्रश्न यहाँ बालेन शाहको अनुहार, रवि लामिछानेको अनुहार हेरेर हुँदैन होइन, देशको इन्टरनल शक्तिको कुरा पनि हुन्छ। त्यसले चिनियाहरूको तपाईँको त्यो हो, जस्तो चिनियाहरूको मदन भण्डारी हत्याकाण्डपछि अलिक स्ट्रङ भएको भए कहाँ दरबार हत्याकाण्ड हुन सक्थ्यो, त्यो हुँदै हुन्थ्यो, त्यो छोडिदियो मदन भण्डारी हत्याकाण्डपछि। अब त्यही हत्याकाण्डसँग जोडिएका पात्र बोकेर हिँड्यो होइन। उही महरालाई यहाँ तपाईँको रोशनी प्रकरण भएपछि छोडिदियो, त्यही महरा सिद्ध्याउन लागेको वर्षमान पक्रेर हिँड्यो होइन। तपाईँहरूलाई याद छैन यो तपाईँको रोशनी भनेको बाहिर थियो, यिनलाई संसद सचिवालयमा ल्याउनेदेखि लिएर यो सबै काम गर्ने चाहिँ महरा र अन्सारी गर्थे। अब त्यो सम्बन्ध त उनीहरूले त पहिल्यैदेखि रिडिङ गरेका थिए भनेपछि अब महरालाई त्यो प्रकरणबाट सिद्ध्याइसकेपछि त्यही महरा सिद्ध्याउन प्रयोग भएको वर्षमान बोकेको चाइनिज थियो। चाइनिज भनेको यस्तो हो क्या। अब योभन्दा यहाँका मान्छेलाई पच्दैन, चीन विरोधी कुरा गर्यो भन्छ, सत्य भएको कुरा गर्दा त मान्छेलाई त एकदम तितो हुन्छ होइन। त्यसले अब अमरेशजीको पनि यही हो, अमरेशजीले बुझ्दा हुन्छ महरा के हुनुभयो होइन, प्रचण्डहरू के भए होइन। अब यो कुरा उहाँहरूले चाहिँ के भन्दा चाहिँ बुझ्दाखेरि हुन्छ। त्यसले हामीले यो भ्रमणलाई हेर्दा यो जोड र कोणबाट हेर्दा हुन्छ। धन्यवाद।